BNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू नमस्कार। ब्रेकिङ न्युजका साथमा विभिन्न समसामयिक तथा रोचक जानकारीहरू हामीले यस युट्युब च्यानल मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हिजो आज तपाईँ पशुपतिनाथ मन्दिर परिसर जानुभएको छ भने तपाईँले पक्कै पनि केही फरक महसुस गर्नुभएकै होला। कुनै समय गनाएर बस्न नसक्ने दुर्गन्धित पशुपतिनाथ मन्दिर परिसरले अचेल भने मुहार नै फेरेको छ। सबैतिर सफा चिटिक्क टिलिक्क टल्केका मन्दिर परिसर हेर्दा जो कोही पनि अचम्मित पर्न सक्छ। यो काम अरू कोहीको नभएर अस्ट्रेलियामा बसोबास गर्दै आएका नेपाली युवा खेम शर्माको हो। केही महिना अघि अस्ट्रेलियाबाट आएर नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको सरसफाई गरेर ठूलो प्रशंसा कमाएका 33 वर्षीय युवा खेम शर्माले सरसफाई अभियानलाई निरन्तरता दिने भन्दै यसपटक भने पवित्र मन्दिर पशुपतिनाथको सरसफाईमा जुटेका छन्। उक्त सरसफाईको सुरु गरिसकेको जनाउँदै सामाजिक सञ्जाल फेसबुक मार्फत केही फोटाहरू समेत सार्वजनिक गरेका थिए। उनले फेसबुक मार्फत नै यस्तो सन्देश पनि दिएका थिए। आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूमा हार्दिक नमस्कार। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको सरसफाईपछि हाम्रा धार्मिक आस्थाका धरोहरहरू सरसफाई गर्ने क्रममा अहिले हामी हिन्दूहरूका आराध्य देव पशुपतिनाथको मन्दिर परिसर सरसफाईमा अहोरात्र खटेका छौँ। यो कार्यमा खट्नुभएका मजदुर तथा स्वयंसेवक सबैलाई सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यो अभियानमा रात दिन नभनी सहयोग गरिरहेका पशुपति विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालसहित सिङ्गो पशुपति विकास कोष परिवार, बागमती सरसफाई महाअभियानका अभियन्ताहरू र खेम्स क्लिनिङको टिम सबैलाई हार्दिक धन्यवाद छ। हामीले अहिले गरिरहेको कामको परिणाम हेर्दा निकट भविष्यमा आउन लागेको महाशिवरात्रिसम्ममा पशुपति क्षेत्रका मन्दिर परिसरहरू, शिवालय, आर्यघाट, धाराहरू, पाटीहरू, चोकहरू, शौचालयहरू र बनकाली क्षेत्रतर्फका कतिपय स्थलहरू पनि श्रद्धालु भक्तजनहरूले आनन्द लिन सक्ने गरी सफा बनाइ सकिनेछ। यसबाट पशुपति क्षेत्रमा पर्यटकहरूलाई समेत सकारात्मक सन्देश जानेछ र सिङ्गो देशको सरसफाई सम्भव छ भन्ने पुनः पुष्टि हुनेछ। यो 3 महिनापछि नेपालका अन्य क्षेत्रहरूमा सरसफाई सुरु गर्नुभन्दा सँगसँगै नेपालका अन्य पुरातात्विक र धार्मिक महत्त्वका मठ, मन्दिर, चैत्य र गुम्बाको पनि सरसफाई गर्न सकिन्छ र 3 महिनामा हाम्रो सबै महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थललाई अझै सुन्दर र सफा बनाउन सकिन्छ भन्ने हामीलाई विश्वास पैदा भएको छ। यो कामका लागि स्वदेश र विदेशमा हुनुभएका सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। यो अभियानमा सामेल हुन चाहने व्यक्ति तथा संस्थाहरू सबैलाई सहकार्यका हातहरू अगाडि बढाउन अनुरोध गर्दछु। नेपालमा बस्ने हामी नेपालीहरू फोहोर र धुलो भयो भनेर टुलु टुलु हेरिरहँदा विदेशमा बस्ने यी नेपालीले भने सबै नेपालीलाई नै चकित पार्ने काम गरेर देखाएका छन्। यस विषयमा हामी उहाँसँगको प्रत्यक्ष कुराकानी लिएर फेरि पनि तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तपाईहरूलाई यो विषयवस्तु कस्तो लाग्यो? मन परेको खण्डमा लाइक र कमेन्ट गरिदिनुहोला। साथै आफ्नो साथीभाइहरूमाझ पुर्याउनको निमित्त सेयर पनि गरिदिनुहोला। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो कुनै पनि भिडियोहरू नछुटाइकन हेर्न हामीलाई सब्सक्राइब पनि गर्नुहोला।